आउनु सक्नु भएन, उहाँहरूको साथमा तपाईँ परमेश्वर रहनुभएको होस् भनी प्रार्थना गर्दछु प्रभु। प्रभु धन्यवाद छ प्रभु, आज जसको भारहरू छ प्रभु, तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। प्रभु धन्यवाद दिँदछौँ प्रभु। प्रभु धन्यवाद, यस ठाउँलाई तपाईँ येशूको रगतले आज हामी बाँध्दछौँ। आज बाहिरबाट डिस्टर्बेन्सलाई तपाईँ नासरत येशूको नाममा आज हामी दूर गर्दछौँ प्रभु। प्रभु धन्यवाद छ, नानीहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। त्यो नानीहरूलाई तपाईँ परमेश्वरले ज्ञान बुद्धि विवेकले भर्नुभएको होस् प्रभु। प्रभु धन्यवाद छ, एक एकको साथमा तपाईँ परमेश्वर रहनुभएको होस्। तपाईँको वचनले भन्दछ प्रभु, जहाँ एक दुईजना भेला हुँदछ त्यहाँ मेरो उपस्थिति हुँदछ भन्नुभएको। त्यसरी नै प्रभु आज हामी यतिका मण्डली परिवार यस ठाउँमा भेला भएका छौँ तपाईँलाई महिमा अनि प्रशंसा गर्नको निम्ति प्रभु। प्रभु धन्यवाद छ, आज हामी जस्तो छौँ त्यस्तै आएका छौँ तपाईँ परमेश्वरलाई महिमा गर्नको निम्ति प्रभु। प्रभु धन्यवाद दिँदछु प्रभु। यो छोटो बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी यस घडी सबैजना खडा हुनेछौँ अनि हामी विश्वासको सारलाई पढ्नेछौँ। सबैजना हामी एकैचोटि पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जहाँ पवित्र आत्माको विश्वासद्वारा जन्मनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूलाई न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरभरि जीवनमाथि। आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। यो समय चाहिँ कोरस भएको आएको छ। यो समय चाहिँ म दाजु प्रकाशलाई दिँदछु।
हालेलुया। आउनुहोस्, हामी आकाशभन्दा उच्च भन्ने भजनलाई हामी परमेश्वरलाई उचाल्नेछौँ। आकाशभन्दा उच्च, उच्च छ नाम, सागरभन्दा गहिरो, गहिरो छ प्रेम, आसमानभन्दा विशाल, विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछु प्रशंसा, गाउँछु महिमा उनै येशूको। सबैजनाले। यसैले गाउँछु प्रशंसा। ताली बजाउँदै। गाउँछु महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। पापीहरूलाई येशू मात्र शुद्ध गर्नलाई चढाउँ भर्खर पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगा, चढाऊ हृदय भेटी उनलाई। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। संसार आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसार आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखबाट रगत बगाए, हुनलाई हाम्रो पापी हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। नरकभन्दा ठुलो गन्धकी छैन, जहाँ सधैँ आगो गन्धकी छैन। फर्कौँ आज सबै, चढाऊ ख्रीष्टलाई मन, रमाउँदै गर उनको भजन। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। हालेलुया, ए हालेलुया, जोर से बोलो हालेलुया, अझै भनौँ हालेलुया। आउनुहोस्, हामी समय आफ्नो स्थानमा खडा हुनेछौँ। बोलो बोलो येशू मसीह की। हाम्रो भैयाजीहरू हुनुहुन्छ छैन? हुनुहुँदो। हामी सबैजना मिलेर हाम्रो जीवित प्रभुको नामलाई हामी घोषणा गर्नेछौँ। हालेलुया। तपाईँहरू कतिको आनन्दित हुनुहुन्छ? भन्नुहोस्, म आनन्दित छु। हामी आनन्दित छौँ किनभने परमप्रभु परमेश्वरलाई हामीले चिन्न पाएका छौँ। हालेलुया। हाम्रो कुनै सोच्ने ठाउँ छैन अनि कुनै हामी आफूले आफूलाई धिक्कार्ने ठाउँ छैन, किनभने सबै कुरा ख्रीष्ट येशूले हाम्रो निम्ति गरिदिनु भयो। यसै कारण हामी आनन्दित भएर आजको दिन हामी आनन्दित भएर हामी परमेश्वरलाई उचाल्नेछौँ। प्रभु येशूलाई जब हामी पुकार्छौँ भने प्रभुको उपस्थितिले हामीलाई भर्नुहुन्छ। जब हामी उहाँलाई खोज्छौँ भने हामी उहाँलाई भेटाउँदछौँ, वचनमा लेखिएको छ। यसै कारणले गर्दाखेरि हामी कतिपय हामी के गर्छौँ भने हामी जान्दैनौँ, हामीलाई उचाल्न आउँदैन, प्रभुलाई हामी बन्धनमा छौँ भने कोसिस चाहिँ गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामीले जब कोसिस गर्छौँ भने अनि चाहिँ हामी परमेश्वरलाई भेटाउँछौँ। उहाँले हाम्रो हृदयलाई देख्नुहुन्छ। हामी चाहिँ के गर्छौँ, हाम्रो जबसम्म हामी मान्छेलाई भेट्दैनौँ, हामी जस्तै म सुरज भाइसँग म भेटेर उसलाई सोध्दिनँ उसको कुराहरूलाई, अनि मलाई थाहा हुँदैन। तर परमेश्वरले चाहिँ उहाँले चाहिँ हामीलाई हरेक कुरामाथि देख्नुहुन्छ। हालेलुया। हामीले जान्नुहुन्छ हामी के गर्दैछौँ, कहाँ छौँ, कुन अवस्थामा छौँ। र आजको दिन परमप्रभु हाम्रो माझमा आउन चाहनुहुन्छ। कतिको विश्वास गर्नुहुन्छ यो आफैमा भर पर्छ। तर म चाहिँ के भन्छु भने जब हामी पुकार्छौँ भने परमेश्वरको उपस्थितिले हामीलाई पक्का नै भर्नुहुन्छ। यो मेरो द्वितीय भरोसा हो। विश्वास चाहिँ नदेखेको कुराको भरोसा प्रमाण हो। यसै कारणले आउनुहोस्, हामी यो समय एउटा भजन कोरसलाई हामी गाउँदै हामी नाच्दै परमेश्वरको उपस्थितिमा लानेछौँ। सबैले जानिरहेको। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, दुनियाँलाई येशू चाहिन्छ, अमेरिकालाई येशू चाहिन्छ, भारतलाई येशू चाहिन्छ, नेपाललाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम।
I left my jacket in here.
हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। सबैजना। ला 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 ला। अपराधीलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। अपराधीलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। घोडासम्म होइन, कमरसम्म होइन, घोडासम्म होइन, कमरसम्म होइन, चुल्लुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। चुल्लुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। जुरेली झैँ होइन, खगेली झैँ होइन, जुरेली झैँ होइन, खगेली झैँ होइन, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा।
मुखहरू खोल्नेछ यो समय।
प्रभु, तपाईँलाई धन्यवाद दिँदछु यो समय।
हामी चुप लाग्ने छैनौँ, किनकि ख्रीष्टले हामीलाई सम्पूर्ण हृदयले हामीलाई प्रेम गर्नुभएको छ।
तपाईँको अनुग्रह अनि तपाईँको
जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ।
प्रेमको निम्ति प्रभु तपाईँलाई धन्यवाद।
ओ परमेश्वर येशू ख्रीष्ट पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ।
तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो अनि जो सदाको निम्ति हुनुहुने परमेश्वर, प्रभु तपाईँलाई धन्यवाद दिँदछु यो समय।
We praise you, Lord. हामी तपाईँ परमेश्वरलाई उचाल्छौँ। हामी तपाईँलाई आराधना, महिमा, सम्मान दिन्छौँ।
तपाईँ आदि अनि तपाईँ अन्त्य परमेश्वर, तपाईँ आत्मा परमेश्वर अनि सारा ब्रह्माण्डको परमेश्वर, प्रभु तपाईँलाई महिमा, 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 महिमा भएको होस्।
Thank you, Lord. परमेश्वर, हामी तपाईँको नामलाई धन्यवाद दिन्छौँ। हाम्रो मुखहरू खोलेर यो समय हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
मेरो अङ्ग प्रत्यङ्गको मालिक, मेरो सारा बन्धनलाई छुटकारा गराउनुहुने परमेश्वर,
आउनुहोस् मण्डली, यो समय हामी हाम्रो मुखहरू खोलेर हामी तपाईँलाई उचाल्छौँ। प्रभुको उपस्थिति हाम्रो माझमा छ। येशू।
तपाईँ हिजो अनि तपाईँ आज अनि तपाईँ सदाको निम्ति हुनुहुने परमेश्वर, प्रभु तपाईँलाई महिमा, महिमा, महिमा भएको होस्। मेरो वास्ता गर्नुहुन्छ, मेरो फिक्री गर्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद दिँदछु यो समय। यो मण्डलीमा प्रभु तपाईँको अनुग्रहलाई म बोल्दछु।
येशूको
हामी प्रत्येक व्यक्तिलाई प्रभु तपाईँको उपस्थितिबाट महमताउनुहोस्।
आएर मात्र
हामी प्रत्येक व्यक्तिलाई प्रभु तपाईँको राज्यको काम गर्नको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुहोस्।
छोएर मात्र होइन,
प्रभु तपाईँलाई धन्यवाद दिँदछु यो समय। तपाईँको वचनले भन्दछ,
आएर मात्र होइन,
आजमा जिब्रोमा आज शक्ति छ। परमप्रभु परमेश्वर, प्रार्थना गर्दछु परमप्रभु परमेश्वर, यहाँ भएको प्रत्येक व्यक्तिको जीवनमा तपाईँले काम गर्नुहोस्।
छोएर मात्र होइन, मलाई हृदयमा लुका,
यहाँ भएको प्रत्येक व्यक्तिको परिवारमा तपाईँले काम गर्नुहोस्।
मलाई हृदयमा लुका, मलाई हृदयमा लुका, मलाई हृदयमा
येशूको
आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा अट्या, हृदयमा मलाई हृदयमा अट्या। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ, मरुभूमिमा पानी खोज्ने यात्री झैँ। आउनुहोस्, हाम्रो स्वर खोलेर यो समय। खोज्दछ तृषितले आएर पिउँदछ,
त्यसको अद्भुत तपाईँ भएको येशू मसीह।
यात्री झैँ।
प्रभु महिमा, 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 महिमा।
यस परमेश्वर, हाम्रो जीवनमा जब जब हामीलाई, हाम्रो जीवनमा जब जब हामी क्लेशित भयौँ, हाम्रो जीवनमा जब जब
तपाईँ उज्यालो हुनुहुन्छ। यो राति परमेश्वर,
त्यो चापैले लाउँछ क्या,
हामी संसारको पीडाभित्र फस्यौँ, तपाईँले हामीलाई
सारा बन्धनहरूको लागि प्रभु तपाईँले
गिटारको नाम लगाइरहेको छ, सिधै लाउँछु भनेको मैले चाहिँ तर यिनीहरूले चाप्पैले लाउँछ।
तपाईँको मुखबाट छुटाउनुभयो। येशू, हामी तपाईँको नाउँ कहिले पनि बिर्सिने छैनौँ।
प्रभु तपाईँले हामीलाई विश्राम र सहायता
बरु उनीहरूको अस्ति मैले गिटार गरेकोले गर्दाखेरि याद छैन क्या, यिनीहरूले जोडेर
हामी कहिले पनि भुल्ने छैनौँ। तपाईँ येशूलाई हाम्रो जीवनमा हामी
तपाईँको कृपा, तपाईँको
सिस्टम
बनाइराख्छौँ।
अभिषेक जबसम्म तपाईँको
बेसी
जबसम्म तपाईँ बादलमा
आगमन हुँदैन,
चलाउने सिस्टम बनाइराखेको हुन्छ।
आउनुहुन्न, हाम्रो मुखलाई
त्यो
तबसम्म तपाईँले मेरो
जहिले
भएकोले गर्दा हाम्रो
जीवनमा
पनि तपाईँ
चाहिँ गिटार सुरुमा
तपाईँले गर्नुहोस्।
परमेश्वर पुनः आउनेछ।
राम्रो त्यसमा
हामीले
मेरो
लागेको
आजलाई तपाईँको
परिवारको जीवनमा तपाईँले
तर यो उनीहरूले
नाउँमा
गर्नुहोस्
चलाउनु जानेको
राखेका छौँ।
अनि मेरो मण्डलीको परिवारमा तपाईँले गर्नुहोस्।
तपाईँ हाम्रो सम्पूर्ण जीवनलाई हामी बनाइराख्छौँ।
ध्यान भएर त अब
येशूको नाउँ
प्रभु धन्यवाद
मिल्यो नि त सबै।
सम्पूर्ण नाउँभन्दा माथि छ।
तपाईँलाई।
येशूले हामी तपाईँलाई उचाल्छौँ।
तपाईँ आकाशमा किन जानुभएको छ?
महिमा, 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 प्रशंसा, प्रशंसा, आदर अनि भक्ति समादर तपाईँलाई दिन्छौँ।
तपाईँ सागरको गहराइमा जानुभएको प्रभु तपाईँलाई महिमा, महिमा,
ओ प्रभु परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद।
मैले अस्ति नै लगाएको थिएँ।
जो तपाईँले उहाँले सोच्नुहुन्छ
महिमा, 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 प्रशंसा।
यिनीहरूले सिम
प्रभु तपाईँले
हालेलुया।
भनेको आफ्नो
प्रेमले
प्रभु, हामी
अलरेडी
जित्नु भएको
तपाईँको
सेट
निम्ति
स्वागत गर्छौँ।
गरिदिइसकेको हुन्छ।
आजको यो सुन्दर दिनमा हामी तपाईँको स्वागत गर्छौँ।
तपाईँको वचनको निम्ति प्रभु तपाईँलाई
हाम्रो चाहिँ होइन, त्यही भएर म आफै गरिरहेको छु त्यहाँनिर।
नाउँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो हाम्रो हृदयले खोल्नेछ यस समय, हाम्रो मुखलाई खोल्नेछौँ।
स्तुति होस्, स्तुति होस्।
हामी परमेश्वरलाई हामी स्वागत गर्छौँ।
म यो समय सबै
स्वर्गीय
मिलाइराखेको छ भने
उहाँको धन्यवाद चढाउँछु, किनभने उहाँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, महिमा महिमा दिन्छौँ, आदर दिन्छौँ।
जस्तै अब भयो सिममा यिनीहरूले सेट गरिरहेको छ क्या, अब यिनीहरूको चलाउने मेन यिनीहरूले सेट गरिरहेको छ
उहाँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो सारा महिमा उहाँले
धन्यवाद दिन्छौँ।
सिस्टममा,
धन्यवाद, धन्यवाद,
उठाउनुहुन्छ।
अनि त्यो भएर उनीहरूलाई चाहिने बेलामा
धन्यवाद।
हाम्रो
त्यो
Thank you,
सारा बिग्रिने उहाँले उठाउनु गर्दछ।
उनीहरूले अनमा गर्छ अनि त्यही चल्छ।
हालेलुया। महिमा, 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 प्रशंसा, प्रशंसा, प्रशंसा।
अहिले अब त्यो हाम्रो त्यस्तो होइन क्या, त्यही छ प्रब्लम।
हाम्रो हृदयहरू खोलेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो बिसाउने चट्टानी हुनुहुन्छ।
होइन, त्यो हुन्छ कि, तर मैले भर्खर त्यो चाहिँ जोडेको भएर यिनीहरूले अलिकति भयो भनेर अब हाम्रो प्रब्लम।
जब मेरो जीवनमा थकाइ पर्छ, जब जब हामी निराशामा हुन्छौँ, जब जब हामी आज एक्लो फिल गर्छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
बरु अब अहिलेको लागि अब जस्तै हाम्रो भइरहेको बेलामा होइन, यहाँबाट किनकि हाम्रो बजाउने धेर छैन, अनि चलाउनु गाह्रो छ नि त।
मलाई तपाईँ परमेश्वरको उपस्थितिभित्र लानुहोस्। हामीले तपाईँको आज्ञा भित्र तपाईँले आउनुहोस् प्रभु। हामीलाई स्वतन्त्र गर्नुहोस्। हाम्रो सम्पूर्ण जीवन भएको बन्धनलाई टुक्रा टुक्रा पार्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरलाई भेट्न सकौँ, ताकि परमेश्वर हामी तपाईँको नाउँलाई उचाल्न सकौँ।
धन्यवाद
Thank you, Jesus. Thank you, Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू।
यो होइन, यस्तो छ, माइकहरू छ नि, यो दुईटालाई चाहिँ यिनीहरूलाई सब मिक्स भन्छ। सब भनेको चाहिँ यो चाहिँ मैले हाम्रो नेपालीहरूलाई सिकाउनुको लागि बनाएको होइन।
मलाई आफ्नो ठाउँ छोडी आऊ,
सब भनेको चाहिँ तपाईँले एउटा बकेट हुन्छ नि, तपाईँले चाहिँ चटपटे बनाउनु आँट्नु भयो अब त्यो चटपटेबाट तपाईँले भएर मसला निस्किनुको लागि त त्यो चटपटेमा चटपटे बनाउनु सामान लाउनु पऱ्यो नि त।
म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, हे येशू।
हो, यो सब भनेको चाहिँ त्यो बकेट क्या। त्यो बकेटमा चाहिँ अनि यो चाहिँ हाम्रो चटपटेको सामान भयो होइन।
सबैले भन्नेछौँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, हे येशू।
अब यो चटपटे यो थोरै लगाएपछि नै यसलाई भयो हो, ठक्कै मिलाएर अनि त्यसमा मिठो सुन्छ नि त। अनि त्यहाँदेखि मिठो सुनेपछि सब भयो। अनि यहाँबाट बनिसकेपछि चाहिँ तपाईँले हेर्नुभयो भने मेनमा जान्छ, जुन स्पिकरमा सुन्ने ठाउँमा पठाउँछ हो।
सबै बन्धनलाई येशू तोडिदे,
अनि यहाँबाट ट्रान्सफर भएर यहाँ जाँदैछ हो यो।
सबै बन्धनलाई येशू तोडिदे,
अनि यहाँ चाहिँ सबै अन्तिमको सबै मिक्स भएर यहाँ आउँछ, अनि यसले चाहिँ प्रोजेक्ट गर्छ।
म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, हे येशू।
होइन, इन्डिभिजुअल माइकहरू मेनमा पठाएको छ। छैन दाजु, त्यसो गरेको।
साँच्चै परमेश्वर, म त तिम्रै हुँ,
ए, तपाईँले त्यो गर्नुभएको थियो कसले अलरेडी यो मेन यहाँको उयोहरू छ नि, यो वायर्ड माइक चाहिँ हो, त्यो चाहिँ त्यसो गरेको रहेछ, यहाँ लाएर यहाँ पठाइरहेको छ हो।
हुँ, म त तिम्रै हुँ, हे येशू।
तर मेन माइकहरू चाहिँ सिधै गइरहेको छ क्या।
म त प्यासी छु, म त प्यासी छु, म त प्यासी छु, हे येशू।
तर यहाँ त उसको अफिसले गरेर नि माइक पनि क्लोज हुन्छ क्या।
म त
डिजिटल अडियो त्यो मिक्सर गर्ने उयो
प्यासी छु, म त प्यासी छु येशू।
उनीहरूले गर्छ के डिजिटल। अब डिजिटल र एनालगमा फरक त केही पनि खासै त्यति हुँदैन।
तपाईँ परमेश्वर बगेको खोला हुनुहुन्छ।
त्यही त प्ले गर्दा गर्दै मिल्ने त हो नि, जुन आफूलाई ठिक लाग्छ त्यही बनाउने त हो।
जीवित परमेश्वर बगेको खोला हुनुहुन्छ।
तर
डिजिटल र एनालगमा दादा के छ भने एनालगको चाहिँ हार्डवायर हुन्छ क्या बटन खोजेको।
ज जसलाई तिर्खा लाग्छ, आत्मामा जब जब हामी तिर्खाउँछौँ,
अब यसको
जस्तो छ त्यस्तै आउँछ, राम्रो आउँछ।
होइन, जस्तै अब एनालगमा चाहिँ जस्तो यो उनीहरूले कम्प्रेसर लगाएको हुन्छ नि, हो त्योहरू चाहिँ सबै लाइक किकहरू हुन्छ, मिक्स भएर आएको हुन्छ क्या।
आत्मामा जब जब भोकाउँछौँ भने ख्रीष्ट येशूले तपाईँलाई अनि मलाई जीवन दिनलाई, जीवनको पानी दिनलाई उहाँ रेडी हुनुहुन्छ।
एक्चुअल त्यो हार्डवेयर बनाएको।
धन्यवाद परमेश्वर,
डिजिटलमा चाहिँ त्यो रेप्लिकेट गर्छ।
चर्च पछाडि गफ गर्नु हौ।
तपाईँ जिउँदो परमेश्वर, तपाईँ जीवित परमेश्वर।
के
चर्च पछाडि
आउनुहोस्, हामी ठुलो ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।
ए
येशूको नामको जय होस्, येशूको नामको जय होस्।
ट्रक ड्राइभर के भन्दै थियो
हामी तपाईँलाई स्वागत गरिनेछौँ।
ए यहाँ ए मेरो
ड्राइभर
तपाईँ हाम्रो माझमा आइसक्नु
ज्वाइँ हो,
ज्वाइँ हो।
भएको लागि धन्यवाद दिन्छौँ। महिमा, प्रशंसा, आदर, सम्मान हामी तपाईँलाई दिन्छौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँको
अस्ति ड्रम बजाउँदै थियो नि, कोही चाहिँ
ए मेरो भाइ
अभिषेकको लागि, तपाईँको हाम्रो माझमा आउनुभएको
भाइ हो।
यहाँ बिरामी भएर बसिरहेको छ।
लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर ओ गहिरो हृदयलाई,
मेन इफेक्ट लाउनु पर्यो भने चाहिँ यो खिच्नुपर्ने रहेछ होइन? यो
यो सबै एउटै हो क्या।
ओ तृष्णा हृदय बनाउँछ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँले डिजिटलमा चाहिँ भिजुअल देख्नु पाउनुहुन्छ, सेम थिङ हो यो सबै।
अँ अँ
जस्ट यहाँ चाहिँ Like यो नम्बरहरूबाट मात्रै त्यो आफूले भिजुअल गर्नुपर्छ क्या।
Thank you, Lord. प्रभु, तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। हामी सम्पूर्णलाई स्वतन्त्र गर्नुभएको लागि धन्यवाद
जस्तै
होइन
दिन्छौँ।
अघि लाइक गिटारको भङ भङ सुनिरहेको थियो नि, लाइक 200 to 300 भित्र चाहिँ त्यसको यो भङ भङ गर्ने साउन्ड हुन्छ, त्यसलाई काटेपछि कति खुल्ला सुनिन्छ।
जहाँ असफल छ, जहाँ हुन नसक्ने कुराहरू छ, त्यहाँनिर तपाईँ परमेश्वरले आएर मिराकल्सहरू दिनुहुन्छ।
अब यहाँ सुन्नु, ओ कस्तो भङ भइरहेको छ नि।
प्रभु, आज जब एलियाले आज ती मरुभूमिमा
अब स्विच हुन्छ है एकछिनमा, एकछिनमा नि।
पानीलाई पुकार्न मागे, साथ साथ परमेश्वर बोल्ने डाँडालाई आफ्नो चेलालाई गएर हेर पानी आउँदैछ भने जब उसले विश्वासमा बोले, हुन सक्ला त्यो समय त्यहाँनिर कुनै कुराहरू सम्भव थिएन, पानीको थोरै थोपा पनि सम्भव थिएन। तर अन्तमा गुरुज्यू, म पानीलाई देख्दैछु, ठुलो बतास हाम्रो अघि आउँदैछ, पानीका ठुला झरी देख्दैछु। जब ती व्यक्तिले एलियालाई भने, साँच्ची नै त्यो ठाउँमा पानीको बहार भयो, सुक्खा जमिनहरू भिजायो। जब हामी हाम्रो हृदयहरू सुक्खा जमिन हुँदछ भने हामी ख्रीष्ट येशूलाई पुकार्न खाँचो पर्छ। प्रभुको उपस्थितिभित्र हामी जब आउन सक्दैनौँ भने एउटा कुराको खाँचो छ, येशूलाई हामीले असल ढङ्गले बोलाएका छैनौँ। यस कारणले आजको दिन सबैभन्दा ठुलो मौका आज तपाईँ अनि हाम्रो लागि छ। ख्रीष्ट येशू हाम्रो अघि हुनुहुन्छ, हाम्रो हृदयलाई खोल्न खाँचो छ।
भनेको मेन एफेक्ट होइन
हामी रिसिभ गर्छौँ उहाँको उपस्थितिलाई,
खुल्ला भइरहेको छ नि,
मिट
गम्भीरता रूपले हामी लिन्छौँ उहाँको प्रेमलाई,
मेन मात्रै गइरहेको छ।
किनभने दुईवटा मात्रै माइक्रोफोन चलिरहेको छ होइन?
उहाँको प्रेम र उहाँको उपस्थितिलाई।
यो त पखेर चलाउँछ तपाईँको माइक।
त्योभन्दा ठुलो अरू केही पनि छैन भन्ने सोचमा जब हामी मण्डली आउँछौँ भने, जब हामी आराधना गर्छौँ भने उहाँको उपस्थिति हामीलाई पक्का नै भर्नुहुन्छ।
त्यही भएर त सबै त्यतिकै गाइरहेको छ, ठुलो सुनिरहेको छ, माइक चाहिँदैन भनेर।
होइन, त्यो अघि खोज्दा खोज्दै नभइरहेको
सुक्खा हृदयका जमिनलाई उहाँको प्रेमले भिजाउनुहुन्छ।
म पनि यता कुरा थालेँ, उता पनि ब्रदर त्यता क्या त्यता कुरा गरेर
Thank you, Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, तपाईँले गर्नुभएको वास्ताको लागि, सम्पूर्ण मण्डलीलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभएको लागि धन्यवाद छ।
यहाँको अकुस्टिक रिभर्बहरू सबै राम्रो छ क्या, तर अब मैले अहिले रिभर्ब गर्न लागेको थिएँ हो,
छोटो स्तुति प्रशंसामा तपाईँ हाम्रो माझमा आउनुभएको लागि धन्यवाद दिँदै उपरान्त सम्पूर्ण बाँकी हाम्रो सेवकाई तपाईँको हातमा समर्पण
कस्तो सुन्छ त्यो रिभर्ब आयो भने चाहिँ।
इन्डिभिजुअल यो थिचेर इन्डिभिजुअल माइक्रोफोनलाई त रिभर्ब लाउने हो नि त।
गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
त्यही सबै है।
सबैजना बस्नेछौँ।
हालेलुया, हालेलुया। हालेलुया। हामी एकखेप फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। समयमा आएका छौँ। हामी भेट उठाउनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। यो समय चाहिँ म दिँदछु, हामी दिँदछु।
हुन्छ, आउनुहोस्, हामी सबैजना भेटको लागि प्रार्थना गर्नेछौँ। म अन्तिममा आमेन भन्नेछु। हालेलुया। महान अनुग्रहकारी परमेश्वर।
पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्रभु, हामीले भजन कोष गाएर तपाईँलाई महिमा प्रशंसा हामीले गरिसकेका छौँ प्रभु। अनि हामी विश्वास गर्दछौँ तपाईँ स्वर्गमा महिमित हुनुभएको छ भनिकन। अनि अब यो समय चाहिँ हामी भेटीको समयमा आएका छौँ प्रभु। तपाईँको वचनले भन्दछ, आज उदार चित्तले दिने गर भन्नुभएको छ। अनि यो समयमा प्रभु हामीले तपाईँको राज्यमा आज उदार चित्तले ल्याएका छौँ प्रभु। अनि तपाईँको वचनले भन्दछ, जब खुसीको साथमा ल्याउँछौ भने चाहिँ आज म तिमीहरूलाई प्रेम गर्नेछु भन्नुभएको छ। अनि साँच्चै नै प्रभु, आज हामीले कसैको करकापमा होइन तर आफ्नो खुसीको साथमा प्रभु ल्याएका छौँ। अनि जति पनि छोराछोरीहरूले दशांश भेटीहरू ल्याएका छ प्रभु, उहाँहरूलाई मलाकी 3:10 पद अनुसार आफ्नो स्वर्गको झ्याल ढोकाहरू खोलिकन प्रशस्त मात्रामा आशिषले भर्नुभएको होस् प्रभु। अनि जति पनि वचन नबुझेको कारणले गर्दा उहाँहरूले ल्याउन सकेका छैन प्रभु, आउँदो दिनहरूमा त्यो वचन बुझ्ने हृदयहरू दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि साँच्चै नै प्रभु, हाम्रो भेटीलाई चाहिँ जसरी तपाईँले विधवाको 2 सिक्कालाई ग्रहण गर्नुभएको थियो, त्यसरी नै हाम्रो दशांश भेटीलाई ग्रहण गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि दोस्रो कोरिन्थी 9:8 पद अनुसार तपाईँ परमेश्वरले अघि नै हामीलाई आशिष दिइसक्नु भएको छ।
अर्को हप्तादेखि मिल्छ भने अब मैले डिजिटल चलाएको र यो लगभग सेमै हुन्छ क्या।
अनि सधैँ असल कामको निम्ति चाहिँ आज हामीले प्रशस्त मात्रामा दिन सक्नेछौँ प्रभु। धन्यवाद छ। यो छोटो प्रार्थनालाई तपाईँको चरणमा राख्दै आशिष माग्छौँ जिउँदो येशू प्रभुको नाममा, आमेन।
अब यस्तै खालको सानो खालको चलाएको, सानो चलाउँदा मिल्दैन, तर डिजिटल चाहिँ सबै जग्गा धेरै हुन्छ।
प्रभुजी तिमीलाई के चढा, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम देखो जो ममा प्रकट भो, म अधर्मी पापीको आधारमा क्षमा भो, बढाओ प्रभु येशूको। प्रभुजी तिमीलाई के चढा, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा, स्तुतिले मबाट।
होइन होइन,
हालेलुया। हुन्छ, हामीले भेटीहरू पनि उठाएका छौँ। यो समय चाहिँ अनाउन्समेन्टमा आएको छ नेक्स्ट विकको। अनि यो अनाउन्समेन्ट पछाडि विशेष समय तपाईँहरू कसैको गवाईहरू छ भने छोटो समय लिन सक्नुहुन्छ, किनकि आज दुईजना नानीको बर्थडे पनि रहेको छ अनि आमा सेवा पनि सङ्गति पछाडि रहेको छ।
मेरो त वालेटै हराएर हो र काममा चोरै साथीलाई पैसा नदिएर क्या सालमा।
तपाईँहरू कसैको गवाईहरू छ भने लिन सक्नुहुन्छ। गीत रहेको छ हाम्रो सुमित्रा दिदीको, अनि वर्सिप टिमहरू गर्नुहुन्छ, अनि वचन रहेछ पास्टर बुवा पास्टरको। हुन्छ, हामीले अनाउन्समेन्ट पनि हेरिसकेका छौँ। अनि अब वचनको समय आएको छ, आउनुहोस्। हामी वचनको निम्ति प्रार्थना गर्नेछु, म गर्नेछु, तपाईँहरू सबैजना मेरो प्रार्थनामा सहभागी हुनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गको सिंहासन अनि पृथ्वीलाई पाहुरा तुल्याउने परमेश्वर पिता, तपाईँ परमेश्वरलाई म विशेष गरी धन्यवाद दिँदछु प्रभु। तपाईँ परमेश्वरले आज हामीलाई यतिका समयसम्म सहायता गर्नुभयो।
दिनुभयो प्रभु, धन्यवाद दिँदछौँ। अनि भजन कोरस गाउनुमा तपाईँ परमेश्वरले आज हामीलाई सहायता गर्नुभयो। अनि स्तुति प्रशंसामा तपाईँ परमेश्वर आउनुभयो, एक एकको हृदयलाई तपाईँ परमेश्वरले छुनुभयो प्रभु, धन्यवाद दिँदछौँ। अनि विशेष समयमा आएका छौँ। जसरी आज हामी शरीरमा भोकाउँछौँ त्यसरी नै आज हामी आत्मामा भोकाएर आएका छौँ। साँच्ची नै प्रभु तपाईँ परमेश्वरले आज हामीलाई त्यो वचनहरू, आज जुन वचनको आज हाम्रो जीवनमा, आज हाम्रो मण्डली परिवारमा खाँचो छ, त्यो वचन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको होस्। अनि वचन बोल्ने छोरालाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। त्यो छोरा उभिने ठाउँमा तपाईँको अभिषेक बोल्दछु प्रभु। त्यो छोराको ओठ गला जिब्रोमा भइकन तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। प्रभु धन्यवाद छ। अनि त्यो वचनको अवधिभरि उहाँ बाहिरबाट आउने दुष्ट विषलाई तपाईँ येशू, तपाईँ नासरत येशूको नाउँमा आज हामी दूर गर्दछौँ प्रभु। आज सुन्ने अनि बोल्ने दुवैतर्फ तपाईँ परमेश्वरको उपस्थिति दिनुभएको होस् प्रभु। प्रभु धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद छ। यो छोटो बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै आश माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी यसै मण्डलीको एल्डर दाजु आउनुहोस्, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
यो स्केड्युल चेन्ज भइरहन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। एकदमै जोरदारसँग यो ब्लड सर्कुलेसन भएन भने निन्द्रा लाग्छ है।
मऱ्यो एउटा, मऱ्यो।
ढोका सोका लगाएर अब प्रभुको वचन एकछिन हामी सुन्नेछौँ। आज बर्थडे पनि छ, अनि त्यसपछि हामी बर्थडेको लागि प्रार्थना गर्छौँ र बर्थडे केक बाहिर काट्छौँ, अनि आमा सन्देश पनि छ, अनि पटलक होइन पार्टी पनि छ।
ब्याट्री पनि गयो। ब्याट्री गयो।
परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ।
अर्को ब्याट्री छैन।
अनि पावर पोइन्ट छैन, हामी माताजीलाई निन्द्रा लागे जस्तो छ, बुढाबुढीलाई लाग्छ
उता हेर त उयो बेडमा
होइन, बुढाबुढी भएपछि लाग्छ नि। यहाँ हामी जवानलाई नै लाग्छ नि।
अर्को
मेरो त
यो वचन
आऊ त्यहाँ।
वालेट हराएर छैन नि।
देख्दै पढ्यो भने सबैलाई लाग्छ। बेला बेला एक्साइटेड हुँदै गर्नुपर्छ। तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन, हामी हरेक विश्वासी, एभ्री विश्वासी युद्धमा छ।
मैले काममै छोडेको हुनुपर्छ।
एक त विभिन्न देशहरू पनि युद्धमा छ, देशहरूको युद्ध भइराखेको छ। तर त्यो बाहेक हामी विश्वासीहरू एकछिन हामी कच्याकुचुक भित्र बाहिर एकदम साक खडाक खुडुक घडाक गुडुक केही गर्दैनौँ है। हामी एकदमै हेर्छौँ, किनभने हामी हरेक विश्वासी एउटा युद्धमा छ, आत्मिक युद्धमा छ। यो कुरो चाहिँ हाम्रो बालकुनीका प्रियजनहरूले पनि सुनिदिनु होला। के भनेदेखि हामी हरेक विश्वासीहरू आत्मिकी युद्धमा छौँ। जहिले पनि हामी एउटा वारमा हुन्छौँ। कस्तो वार भन्दाखेरि हामी जहिले पनि एउटा यस्तो बिचमा उभिएको हुन्छौँ, एकातिर परमेश्वरको कुरा हुन्छ भने एकातिर यो संसारको कुरा अथवा शैतानको कुरा हुन्छ। अनि त्यो बिचमा जहिले पनि हामी हिँड्छौँ। सानोभन्दा सानो, सानोभन्दा सानो, सानोभन्दा सानो हाम्रो जीवनका कुरामा हामीले हेऱ्यौँ भने त्यहाँ हामी चाहिँ एउटा आत्मिक युद्धमा हुन्छौँ, लडाइँमा हुन्छौँ। राम्रो गर्ने कि नगर्ने, राम्रो हुने कि नहुने, यो हाम्रो हातमा छ कि। सुन्नुहोस् है, हरेक कुरा डिसिजन हाम्रो हातमा छ। यो गर्ने कि यो गर्ने, यो गर्ने कि यो गर्ने, जीवनको हरेक मोडमा त एभ्री सिङ्गल डे हाम्रो जीवनमा चाहिँ जे हुन्छ त्यसको चाहिँ दुख सागमा उभिए जस्तो हामी अनुभव गर्छौँ। अनि हामी चाहिँ प्रभुमा आइसकेर जम्मै प्रभुपट्टि चाहिँ छौँ। यहाँ हेर्नुहोस् है, यता प्रभुको सेक्सनमा चाहिँ छौँ, प्रभुको साइडमा छौँ, परमेश्वरको राज्यमा छौँ, एक साइडमा छौँ। तर पनि हामीले चाहिँ डिसिजन गर्ने बेलामा हाम्रो माइन्डले चाहिँ जहिले पनि संसारको कुरा गर्ने कि परमेश्वरको कुरा गर्ने। छन चाहिँ हामी यता चर्चभित्र छौँ अथवा परमेश्वरको राज्यमा छौँ, तर हाम्रो माइन्डले चाहिँ जहिले पनि के गर्छ भने संसारको कुरा चुज गर्ने कि परमेश्वरको कुरा चुज गर्ने, एकदम गाह्रो अवस्थामा छ।
फोकस गर्नु।
यसको मतलब युद्ध चाहिँ यहाँ हुँदैछ, एउटा विचारमा हुँदैछ, हृदयमा हुँदैछ। बाहिर त युद्ध भएको छैन, चर्चमा अहिले यहाँ युद्ध भएको छ त छैन, तर यहाँ हामी जतिजना छौँ हाम्रो दिमागमा चाहिँ लडाइँ भइराखेको हुन्छ। अहिले भइराखेको हुनसक्छ, हिजोदेखि हुनसक्छ, यो महिनामा हुनसक्छ, यो वर्षभरि भइराखेको हुनसक्छ, यो हप्ताभरि भइराखेको हुन्छ। हरेक कुरामा परमेश्वरको कुरा छान्ने कि संसारको कुरा छान्ने।
एकछिन अगाडि
अब परमेश्वरको मात्रै कुरा छानौँ भने
के भयो?
वाइला।
संसारमा छौँ, गाह्रो हुन्छ।
मायाको ठिकै छ।
अब संसारको कुरा छानौँ न त भन्दा हामीले बल्ल बल्ल कति मुस्किलले परमेश्वरलाई पाएको छ। हेर्नुहोस् त, कति दुःखको अवस्थामा छ। तर हामीले त्यो अवस्थामा हुँदा पनि परमेश्वर हाम्रो साथमा भएको कारणले युद्ध चाहिँ हामीले जितेका हुन्छौँ। तर त्यो युद्ध जित्नलाई, यो आत्मिक युद्ध जित्नलाई हामीले केही कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ, केही कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ, केही कुरालाई चाहिँ हामीले अलिकति अगाडि बढ्न सक्नुपर्छ, नभए एकदमै गाह्रो छ। यो हामीले एकदमै बुझ्नुपर्छ। हामी चाहिँ एउटा आत्मिक युद्धमा छौँ। अनि यो आत्मिक युद्ध भनेको चाहिँ देखिने युद्ध होइन। जस्तै म यसरी हिँडिराखेको छु, एकदम मजाले पैसा कमाइराखेको छु, एकदम आनन्द छ मलाई, गदगद छु, एकदम राम्रो छु, जसले हेर्दा पनि वाह देख्छ मलाई। तर म भित्र चाहिँ लडाइँ छ, परमेश्वरको कुरो गर्ने कि नगर्ने, परमेश्वरको बोलावटमा यस भन्ने कि नभन्ने, परमेश्वरले बोलाउनु भएको कुरामा आज्ञाकारी हुने कि नहुने, परमेश्वरको वचनमा आज्ञाकारी हुने कि नहुने, परमेश्वरको वचनमा म जिउने कि नजिउने, परमेश्वरलाई मैले कस्तो अवस्थाले हेर्ने, यो कुरा चाहिँ म भित्र लडाइँ भइरहेको छ। हेर्दा चाहिँ म ठिक छ, एकदम हाँसिरहेको खुसी छु, एकदम दङ्ग छु म, एकदमै हाँसेको छु, एकदमै मलाई केही चिन्तै छैन, छन पनि छैन बाहिरी कुरा हेऱ्यो भने। तर म भित्र चाहिँ लडाइँ भइराखेको हुनसक्छ, म भित्र चाहिँ समस्या भइराखेको हुनसक्छ। हामीले त्यो कुरो चाहिँ बुझ्नुपर्छ। यहाँ उनी हरेक ठाउँ छ, सुभाष हाँसिराखेको छ, सुभाषभित्र पनि लडाइँ हुनसक्छ। गलत काम गर्ने कि नगर्ने, सही काम गर्ने कि नगर्ने, सङ्गतिमा जाने कि नजाने, कामलाई प्राथमिकता दिने कि परिवारलाई टाइम दिने कि नदिने, हरेक कुरा साना साना कुराहरू नि, सानाभन्दा साना कुराहरू, सानाभन्दा साना कुराहरूमा ऊभित्र एउटा सङ्घर्ष भइराखेको हुनसक्छ। म यसो गरौँ कि नगरौँ, यसो गरौँ कि नगरौँ, यसो गरौँ कि नगरौँ, यसो गरौँ कि नगरौँ भइराखेको, किनभने ऊ आत्मिक युद्धमा छ। लुकी पनि छ। हरेक व्यक्ति, सबै हामी चाहिँ के छ भने आत्मिक युद्धमा छ। उतै भएर जस्तो पनि भइरहेको छ यहाँ मणिन्द्र गुरुङ चाहिँ। मतलब हामी चाहिँ के छ भने एउटा आत्मिक युद्धमा छौँ। हामी हरेक भित्र दीपकमा पनि त्यही छ, हरेक दिल्ली भाइ हुन्छ, दिल्ली भाइमा पनि त्यही छ, भित्र लडाइँ भइराखेको छ सबै। दिल भाइमा, ममा, हाम्रो एरोन दाइमा, सबै भित्र के हुन्छ भने हरेक पलमा परमेश्वरको कुरो छान्ने कि संसारको कुरो छान्ने भनेर दोमन आउँछ। अब त्यतिखेर भन्नुहोस् त, परमेश्वरको छान्नु कि नछान्नु? मैले छान्नुपर्छ। मलाई मन इन्ट्रेस्ट चाहिँ संसारको कुरामा लाग्छ। बालकोनीमा आउने सरहरूलाई पनि त्यही हो, संसारको कुरो छान्ने कि परमेश्वरको कुरो छान्ने, उहाँहरूलाई पनि एउटा किसिमको दोमन हुन्छ। किनभने हामीले कसलाई छान्यौँ? संसारको कुरो छानौँ, अच्छा यो त दुई दिनको क्षणिक हो, बत्तीमा पुतली, बत्ती देखेर पुतली झ्वाम्म गए जस्तो मात्र यो संसारको कुरो। तर अनन्तको कुरो छानौँ भने बोरिङ भइराखेको छ। अनन्तको कुरो चाहिँ बोरिङ त्यतिखेरसम्म हुन्छ जबसम्म परमेश्वरको वचनलाई चट्टानको मह जस्तो गरेर चाख्दैन र थाहा पाउँदैन, तहिलेसम्म चाहिँ बोरिङ हुन्छ। म वर्षौँसम्म चर्च गएँ, मलाई अल्छी लाग्थ्यो, कहिले चर्च सकिन्छ, चर्च एकदम जान मन लाग्ने, तर छिटो छिटो सकिन्छ जस्तो हुने, अनि गफ गरेर बस्नु। पास्टर निमा तपाईँहरू धेरैले चिन्नुहुन्छ, ऊ र म एउटै चर्चको हौँ, हामी त पछाडि बस्थ्यौँ, गफ गर्ने, लेखेर यस्तो खालको होइन, त्यसको अनुहार यसो यसो कागजमा लेखेर यसो हेर्ने, हेर्न हेर्न कस्तो छ, सुटुक्क भन्थ्यो, किन त्यो एकदम सिरियस भएको, हेर्न त्यो कति आत्मिकी भएको। हामी कुरा गरेको पास्टर यता यसरी वार्निङ त कति दियो कति दियो, निकालिदिन्छु त भन्ने बिचरा। अहिले सम्झिँदाखेरि अब हामी उरण ठेउला जस्ता थियौँ भने त निमा चाहिँ एउटा छोराको भाउ थियो, उता तर म भन्थेँ, तपाईँहरू अचम्म नमान्नु है। अनि म चाहिँ केटै थिएँ होइन, बिहे गरेको थिइनँ, ऊ पनि सानैमा बिहे गरेको। अनि हामी चाहिँ त्यो एक किसिमको हामी I don't care कि मतलबै थिएन कि चर्च, तर चर्च चाहिँ एक दिन छोडेनौँ, सिरियस थियो चर्चमा चाहिँ। त्यो चट्टी मिलाउने के भन्छ, कार्पेट मिलाउने, पर्दा खोल्ने, झ्याल खोल्ने, पुस्ने गर्ने, यस्तो गर्ने, यो बाचा गाचा मिलाउने, हामीले घरेलु सङ्गति जाने, घरेलु सङ्गति गर्ने, अब घरेलु सङ्गति गर्ने भनेर बाइबल पढ्दिनँ, यसो राम्रो होस् है प्रभु, यताउता हेट दुवारतिर यस्तो घरलाई अनि हिँड्ने, चिया खाने हिँड्ने, त्यस्तो थियौँ। तर सिरियस चाहिँ होइन क्या, त्यो युद्धमा हुन्छौँ हामी, नबुझिन्जेल हामीलाई केही पनि मतलब हुँदैन।
तर जब हामीले बुझ्यौँ त्यतिखेर मात्रै थाहा भयो कि म युद्धमा हुन्छु भनेर। आराधना गर्दा हात 2 मिनट उचाल्दाखेरि यो कट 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 खाएर 3 दिन नहलाउँ जस्तो पनि हुन्छ। तर किन भन्दा आराधनामा परमेश्वरको उपस्थितिमा नजाइँदैन। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ 45 मिनट हात उचालेको आराधना गरेको थाहा पाइँदैन। हेर्नुहोस्, हामी युद्धमा छौँ। संसारको कुरामा जाने कि संसारको कुरामा नजाने हाम्रो हातमा छ, किनभने हामी युद्धमा छौँ। तर परमेश्वरको तर्फबाट चाहिँ के भन्नुभएको छ परमेश्वरले भने, युद्ध गर तिमीहरू, तर जित्ने हार्ने चाहिँ मेरो हातमा छ, तिमीहरूको हातमा होइन भनेको छ। अचम्म कुरो चाहिँ त्यो हो। लडाइँ चाहिँ हामी छौँ, तर युद्धमा जित हाम्रो हुन्छ यदि हामी परमेश्वरको साइडमा छौँ। यस्तो पुरानो नियममा कति छ कति छ एक्जाम्पल, पछि पछि हामी कतिचोटिको एक्जाम्पलहरू बिर्सिन्छ। हरेक ठाउँमा त्यहाँ हेरौँ, जब उनीहरूले परमेश्वरको उपस्थितिलाई महसुस गर्छन्, जब परमेश्वरको उपस्थितिमा जान्छन्, अनि मात्रै उनीहरूले युद्ध जित्छन्, नभए जित्दैन। त्यसैले आत्मिक युद्धमा अधिकार चाहिँ हाम्रो छ है। फेरि त्यसमा हामी त्यो जित्ने अधिकार चाहिँ हाम्रो छ। त्यसैले अर्को हप्ता पनि म यही विषयलाई नै कन्टिन्यू गर्ने हुँदाखेरि सागरले भन्दै थियो पार्ट 2 हो भनेर चाहिँ यस पार्ट 2 पार्ट 3 यो कहाँ कहाँ पुग्छ थाहा छैन कति पार्ट, तर आत्मिक युद्धको बारेमा हामीले बुझ्नुपर्छ। के छ भने आत्मिक युद्ध चाहिँ कस्तो भनेदेखि परमेश्वरसँग सबै शक्ति र अधिकार छ, हामीले बुझ्नु। यो लाइट खोल्दै खोल्दै सागर, परमेश्वरसँग सबै शक्ति र अधिकार छ भनेर हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, जस्तै अब हामी अब अघि मैले भने नि परमेश्वरको साइडमा आउने कि संसारको साइडमा जाने। मानिलिउँ यता परमेश्वरको साइड छ, यता संसारको साइड छ, म बिचमा उभिएको छु।
लाइट बल्दैन जस्तो लाग्यो।
हर पल म बिचमै हुन्छु लाइफमा। हेर्नुहोस् है, हरेकपल्ट म बिचैमा हुन्छु। यति भयो भने यति भयो हुन्छ। अनि के छ भने जस्तै काइन र हाबिल आदमका दुईटा छोरा, उनीहरू दुईटाले नै बलिदान चढाए। हेर्नुहोस् है, उनीहरू दुईटैले बलिदान चढाए। एउटा परमेश्वरले, ठिक छ ल भइहाल्यो, एउटा यो चाहिँ होइन, एउटा परमेश्वरले लिनुभयो, एउटा परमेश्वरले लिनुभएन।
ठ्याक्क लाइट बल्दैन नि त।
हेर्नुहोस् है, अनि अर्कोले अर्कोचोटि फेरि ल्याउँदा भइहाल्थ्यो नि त परमेश्वरसँग प्रार्थना गरेर, तर उसले के गरिदियो, उसले चाहिँ रिसले अर्कोलाई मार्यो। राम्रो गर्ने दुईटैलाई बराबर परमेश्वरले अधिकार दिएको, तर एउटाले राम्रो गर्यो, एउटाले राम्रो गरेन। यसमा परमेश्वरको केही दोष छैन नि त। हो, त्यस्तै हामीले के बुझ्नुपर्छ भने हरेक कुरो राम्रो गर्ने र नराम्रो गर्ने हाम्रो हातमा छ, यो बुझ्नुपर्छ। अनि यहाँ के बुझ्नु पर्यो भने परमेश्वरसँग सबै शक्ति र अधिकार छ। अनि अर्को कुरो, परमेश्वरले मानिसलाई उहाँको स्वरूप र महिमा प्रकट गर्ने अधिकार उहाँले दिनुभएको छ। हेर्नुहोस् है, परमेश्वरलाई महिमा गर्ने अधिकार परमेश्वरले नै हामीलाई दिएको छ। उहाँलाई महिमा हामी चढाउँछौँ, हामी महिमा चढाउँछौँ। अनि ठिकै छ, ठिकै छ, यतिको पनि हुन्छ, छोड्यो। परमेश्वरलाई महिमा गर्ने अधिकार हामीलाई दिएको छ।
पछाडि गरेछ कि दिइहाल्छ क्या।
हेर्नुहोस् है, अनि अर्को के छ भने म पढे जस्तो नै गर्छु, यो किताबबाट एकदमै धेरै पाउने छ। छलमा परी अनाज्ञाकारिता र पापको कारण मानिसले शैतानको लागि ढोका खोलिदियो। मतलब त्यो हामीलाई पाप कसरी प्रवेश भयो भन्ने कुरा हामीलाई थाहा छ, होइन? किनभने छलको कारणले नै साप आएर हब्बालाई भन्यो, उसले के भन्यो भने तिमीले यसरी, हामीले चाहिँ सर पढ्दाखेरि एक त बुझेको छौँ, तर त्यहाँनिर के भनेको छ भने यसरी पाप प्रवेश गरेको छ। जस्तै परमेश्वरले नखानु भनेको छ, यताबाट साप आउँछ र के भन्छ भने परमेश्वरले तिमीलाई यो रुखको फलको बारेमा के भनेको छ भनेर सोध्छ। हब्बाले त्यहाँनिर के भन्छन् भने नखानु नछुनु भनेको छ भन्छ। परमेश्वरले नछुनु भनेको थियो? थिएन, एक्स्ट्रा थपेको छ त्यहाँ कुरा। बढाइ चढाइ गर्दा पनि समस्या आउँछ। अहिले पनि हाम्रो बढाइ चढाइ गर्ने बानी छ, सिरियस छ अरे, सिरियस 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 भन्छ। अनि मलाई सन्चो छैन, म आउँदिनँ होला, चर्च अलिक बिरामी नै छु भनिदिएको हुन्छ। अनि उसले चाहिँ सोद्धाखेरि सिरियस पो छ अरे, उता भन्दाखेरि हस्पिटलाइज छ अरे, आइसियुमा राखेको होला, होलामा छ नि त त्यो, भन्दा भन्दैमा सिरियस छ भनेर भनिदिन्छ। भरे लुक्लुक्क उसलाई बाटोमा भेटिन्छ। त्यो बढाउँदै थप्दै थप्दै भयो भने त्यस्तो हुन्छ। अनि हब्बालाई परमेश्वरले त्यसो भनेको थिएन, तर साँपले सोध्ने बित्तिकै चाहिँ के भन्यो हब्बाले भने, तिमीलाई परमेश्वरले यो रुखको फलको बारेमा के भनेको थियो भनेर सोध्यो। त्यसो भन्दाखेरि नखानु नछुनु के हुन्छ भनेर सोधे के अरे साँपले फेरि। अनि यो खायो भने त मरिन्छ भनेर भनेको छ भनेर भन्यो। अनि फेरि साँपले के भन्यो भने यो खायो भने त मरिँदैन भन्यो। साँपले सही भन्यो कि गलत भन्यो? भन्नुहोस् त, सही भन्यो नि, किन गलत भनेको जस्तो हामीलाई लाग्छ। सुन्नुहोस् है त, यहाँनिर म यसरी भन्छु। फेरि साँपले आएर हब्बालाई सोध्यो, यो रुखको बारेमा फलको बारेमा के भनेको छ भनेर सोध्यो। सोद्धाखेरि उसले के भन्यो, हब्बाले के भनिन्छ भन्दाखेरि नखानु नछुनु भनेको छ भनेर। खाँदा के हुन्छ भनेर सोध्यो। यसरी नै नभने पनि भन्नु खोजेको, खाँदा के हुन्छ भन्दा खायो भने मरिन्छ भनेर भन्छ। साँपले के भन्छ भने मरिँदैन भनेर भन्यो। हो, यहाँनिर अलिकति तपाईँहरूले बुझिदिनुहोस् है, मरिँदैन भनेर भन्यो। अनि पछि उसले त्यो फल टिप्यो र हब्बाले खाइन्, आदमलाई पनि खुवाइन्। उनीहरू मरे? मरेनन्। यहाँ बुझ्नुपर्ने कुरा यहाँ छ, फल खाँदा उनीहरू मरेन, किनभने यहाँनिर दुईटा मृत्युको बारेमा भनेको थियो। परमेश्वरले चाहिँ के भनेको थियो भने तिमीहरूले यो फल खायो भने तिमीहरूको चाहिँ तुरुन्तै आत्मिक मृत्यु हुन्छ र पछि गएर शरीरमा मृत्यु आउँछ भनेको थियो। तर यता साँपले चाहिँ के भन्यो त भन्दाखेरि शरीरमा मरिँदैन, शरीरमा भनेर उसले चाहिँ शरीरको मृत्युको बारेमा भन्यो। संसारले, दुष्टले जहिले पनि यो शरीरकै बारेमा कुरा गर्छ। अनि शरीरको बारेमा उसले के भन्यो भने मरिँदैन भन्यो। हब्बाले फल खायो, मरिन। आदम त 930 वर्षसम्म बाँचे, तर शरीरमा मृत्यु आउँछ, आत्मिकी त्यतिखेरै मृत्यु हुन्छ भनेको थियो। तर नेपाली बाइबलमा सर पढ्यो भने त्यो त्यस्तो नदेखिएको कारणले हामीले बुझ्दैनौँ। हेर्नुहोस् है, अब यता संसारको नजरले यसरी हेर्ने हो भने त के देखिन्छ भने यसो हेऱ्यो, हब्बाले फल खाइन्, आदम 930 वर्षसम्म बाँचे। बाफरे बाफरे बाफरे, कहाँ मरेर? मरेन नि, होइन नि। तर रियालिटीमा चाहिँ अन the spot नै उसको चाहिँ आत्मिक मृत्यु भइसकेको थियो। हेर्नुहोस् है, आदम। अनि परमेश्वरले आदमलाई करार बाँध्नुभएको, आदमलाई भन्नुभएको, हब्बालाई होइन। एक्चुअली हब्बाले खाइन् केही पनि भएन भने आदमलाई दिँदाखेरि आदमले पनि खाए, तर तुरुन्तै त्यहाँनिर आत्मिक मृत्यु भयो, डिस्कनेक्टेड भयो, अनि शरीरमा चाहिँ मृत्यु पस्यो, रोग बिराम पस्यो, अनाज्ञाकारिता पस्यो, पाप पस्यो, पापमय स्वभाव प्रवेश गर्यो। हो, त्यस दिनदेखिको युद्ध अहिलेसम्म हामीमा छ। हेर्नुहोस् त, आज संसारले हामीलाई चाहिँ हो जस्तै गरेर देखाउँछ, संसारले चाहिँ केही हुन्छ भन्ने कुरा देखिँदैन। जस्तै कुनै पनि मानिसले गलत काम गर्छ भने, कुनै पनि मानिसले गलत काम गर्दाखेरि उसले चाहिँ सही गरेको जस्तो हुन्छ संसारको नजरले हेर्दा, तर परमेश्वरको नजरमा त्यो गलत हो भने गलत हो त्यो हो। अनि यो आत्मिक युद्धमा हामी त्यस कारणले हुन्छौँ, किनभने हामीलाई संसारले छक्याइराखेको हुन्छ, संसारले हामीलाई भुलाइराखेको हुन्छ, अनि हामीलाई हो जस्तै हुन्छ त्यो कुरा। त्यसैले यो शैतान यो संसारको शासक बन्यो अनि सबै मानिसहरू शैतानको दास बने। आज हेर्नुहोस् त, शैतानको वशमा मानिसहरू छ, संसारको वशमा मानिसहरू छ। मानिसले पापको परिणाम भोगी बिरामी, रोग र मृत्युमा ग्रासित भयो। ल हेर्नुहोस्, अनि येशू बाहेक मानिससँग आफ्नो कुनै अधिकार नै छैन। शैतानले मानिसको आफ्नो पापद्वारा दिएको पहुँच र परमेश्वर विरुद्ध अनाज्ञाकारितामा भएको लाभ अनुसार पृथ्वीमा अधिकार जमाउन सक्छ। परमेश्वर पिताले शैतानलाई हराउन र चर्चबाट परमेश्वरको अधिकार स्थापना गर्न येशूलाई पठाउनु भयो। जुन अधिकार थियो, जुन पापमा पसेको थियो, त्यसबाट निकाल्नको निम्ति चाहिँ परमेश्वरले येशूलाई पठाउनु भएको अथवा परमेश्वर मानिसको रूप लिएर पृथ्वीमा आउनुभएको। त्यसैले अधिकार चाहिँ येशूमा भएको कारणले हामी चाहिँ येशूमा हुनु पर्यो, इन क्राइस्ट, ख्रिस्टमा मात्र युद्ध गर्छौँ। अब एउटा अलिकति म पावरको बारेमा भन्छु। सबैभन्दा हाई पावर कोसँग छ? परमेश्वरसँग छ। अनि त्यस पछाडि कोसँग छ? शैतानसँग छ। अनि यो नेचरमा पनि पावर छ, नेचर शक्तिमा, यो नेचरल जस्तै हावामा कति शक्ति छ होइन, यस्तो उसमा पनि पावर छ। अनि हामी मानिसमा पनि पावर छ। तर हामी मानिसको पावर चाहिँ परमेश्वरको सुप्रिम पावर, त्यस पछाडि शैतानको पावर, अनि नेचरको पावर, अनि मानिसको पावर। मानिसको पावर त सबैभन्दा तल छ। नेचरलाई एकछिन छोडिदिउँ, नेचरको कुरा होइन, नेचरको पावरलाई एकछिन छोडिदिउँ। सबभन्दा पावर परमेश्वरमा छ, शैतानमा अनि मानिसमा छ। अब शैतानले मानिसलाई जित्छ कि जित्दैन? जतिखेर पनि जित्न सक्छ। तर त्यो मानिस चाहिँ, यो मानिस चाहिँ परमेश्वरसँग मिल्यो भने चाहिँ शैतानलाई हान्न सक्छ, जित्न सक्छ। त्यसैले आत्मिक युद्ध जित्नलाई, त्यसैले आत्मिक युद्धमा जित्नलाई हामी चाहिँ परमेश्वरसँग मिल्नुपर्छ। जब हामी परमेश्वरसँग मिल्छौँ, शैतानलाई हराउँछौँ। त्यसैले आत्मिक युद्ध जित्नलाई जहिले पनि हामी परमेश्वरसँग मिल्नुपर्छ, अथवा परमेश्वरसँग एक हुनुपर्छ, अथवा परमेश्वरको शक्ति हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, अथवा परमेश्वरमा जिउनुपर्छ, परमेश्वरको वचनमा जिउनुपर्छ, परमेश्वरमा जिउनुपर्छ हामीले। अनि मात्रै हामी शैतान र शैतानका कामहरू नाश गर्न सक्छौँ। यदि हामी परमेश्वरमा राम्रो जीवन जिएनौँ भने चाहिँ हामीभन्दा शक्तिशाली चाहिँ शैतान छ। बाइबलमा कसरी भन्छ, गर्जने सिंह जस्तो डरलाग्दो भनेको छ नि त। जतिखेर पनि आएर हामीलाई एट्याक गर्न सक्छ, गरिराखेको छ हाम्रो जीवनमा, हाम्रो जीवनमा एट्याक गरिरहेको छ। जब हाम्रो विश्वास कम हुन्छ, परमेश्वरप्रति जब हामी कम हुन्छौँ, हामीलाई अटोमेटिक शैतानले हामीलाई आक्रमण गरिहाल्छ। तर हामी ख्रिस्ट येशूमा जिएका छौँ, इन क्राइस्ट जिजस, ख्रिस्ट येशूमा चाहिँ छौँ भने शैतानले केही पनि गर्दैन। अस्ति नै मैले भने जस्तो त्यो मरिसकेको साँप जस्तो मात्र हो, पुच्छर मात्र हल्लाएको हो, हामीले डराउनु पर्दैन।
Last week, every week update हुन्छ।
येशूले आफ्नो मृत्यु र पुनरुत्थानबाट शैतानलाई हराउनु भयो। हो, यो अर्को एउटा रहस्यको कुरा हो। येशूले चाहिँ कसरी शैतानलाई हराउनु भयो त? हामी विश्वासी चाहिँ हौँ, तर हामीलाई यो साना साना कुराको रहस्य चाहिँ थाहा छैन नि। जस्तै येशूले शैतानलाई कसरी हराउनु भयो? प्रभुले शैतानमाथि कसरी विजय प्राप्त गर्नुभयो? किनभने येशू मर्नुभयो, गाडिनुभयो, हेर्नुहोस् है, र मृत्युमाथि विजय भएर उहाँ चाहिँ बौरी उठ्नुभयो। येशूको पुनरुत्थानले गर्दा चाहिँ हामी आज शक्तिशाली भएका छौँ। आमेन। येशूमा पुनरुत्थान भएका मानिसहरू हामी बप्तिस्मा लिएर यसरी गाडिँदा हामी गाड्यौँ र पानीमा डुब्यौँ, अनि पानीबाट बौरी उठ्नुको मतलब चाहिँ, पानीबाट बाहिर निस्किनुको मतलब चाहिँ ख्रिस्ट येशूमा बौरी उठेका हौँ। तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा जी उठेका हौँ। बौरी उठेको कारणले हामी पनि ख्रिस्ट येशूमा हुँदा चाहिँ मृत्युमाथि विजय भएका हौँ। आमेन। शैतानमाथि हामी विजय भएका हौँ। ख्रिस्ट येशू चाहिँ मृत्युबाट बौरी उठेको कारणले पुनरुत्थानको शक्तिले उहाँ चाहिँ मृत्युमाथि विजय हुनुभयो। यो हामीले बुझ्नुपर्छ। त्यसैले त हामी ख्रिस्ट येशूमा छौँ भने ख्रिस्टमा कोही मर्यो भने पनि ऊ बाँच्छ, ऊ अनन्त जीवनमा हुन्छ भनेको कारण हो। किनभने प्रभु येशूले चाहिँ मृत्युमाथि विजय हुनुभयो। त्यो हामीले बुझ्नुपर्छ। येशूले शैतानमाथि जितिसक्नु भएको छ र आखिरमा नाश गर्नुहुनेछ। प्रकाशको पुस्तकमा लेखेको छ, यी सबैको पद छ, तर मैले यो तपाईँहरूलाई नभनेको कन्फ्युज हुन्छ भनेर। अनि अरू के छ भने म दुई चारवटा मात्र भन्छु, तपाईँलाई धेरै टाइम दिँदिनँ। येशूको मृत्यु र पुनरुत्थानपछि उहाँले पिताबाट स्वर्ग र पृथ्वीमा सबै अधिकार पाउनुभयो। अर्को यो मेन कारण, येशूले के भन्नुभयो भने स्वर्ग र पृथ्वीको साँचो मसँग छ, अधिकार मसँग छ। अब यहाँ अर्को कुरो तपाईँलाई फेरि म भनिहाल्छु है त। जस्तै तपाईँ र म एक्लै छौँ भने, यसरी एक्लै मात्रै छौँ भने चाहिँ शैतानले हामीलाई जतिखेर पनि पछार्छ। तर हाम्रो विश्वासमा, हाम्रो हृदयमा प्रभु हुनुहुन्छ भने, सुन्नुहोस् है, हाम्रो विश्वासमा, हाम्रो हृदयमा चाहिँ प्रभु हुनुहुन्छ भने अथवा प्रभुसँग हामी चाहिँ बलियो छौँ भनेदेखि हेर्नुहोस् है, अब अधिकार चाहिँ कसलाई दिएको छ संसारको? प्रभु येशूलाई। जस्तै साँपहरू कुचल्ने होइन, अथवा शैतानमाथि विजय हुने, बिरामी निको पार्ने, रोगहरू निकाल्ने, भूतात्मा निकाल्ने अधिकार येशूसँग थियो, त्यो हामीलाई दिएको छ। अब हामी चाहिँ येशूको साइडमा आयौँ भने त्यो अधिकार हामीसँग हुन्छ। हेर्नुहोस् है, त्यो अधिकार जब हामीसँग हुन्छ भने अब हामी त्यस्ता कामहरू गर्न सक्छौँ। अब हामीसँग चाहिँ दुष्ट आत्मामाथि विजय हुने अधिकार हामीलाई दिएको छ। आमेन। अब तपाईँ र मलाई त दुष्ट आत्मामाथि विजय हुने अधिकार दिएको छ। यो हामीले बुझ्नुपर्छ एकदम। अझै म तपाईँलाई यो अलिकति म बुझाउँथेँ कस्तो भने, जस्तै तपाईँ र मलाई वासिङटन स्टेटमा आउने बित्तिकै, म चाहिँ जस्तै मानिलिउँ टेक्सासबाट आएँ, वासिङटन स्टेटमा आएपछि मलाई वासिङटन स्टेटमा गएर म चाहिँ त्यहाँ ड्राइभिङ लाइसेन्समा जान्छु अनि आइडी बनाउँछु। अनि जब मेरो वासिङटन स्टेटको आइडी हुन्छ, अब आइडी त्यो पाइसकेपछि चाहिँ अब यो स्टेटको अधिकार मलाई दिए कि दिएन त बस्ने, म यो स्टेटको हुँ भन्ने अधिकार मलाई दिइसक्यो त आइडी हो। त्यस्तै प्रभु येशूले मृत्युमाथि विजय गरिसकेपछि सारा अधिकार प्रभु येशूमाथि छ। अब तपाईँ र म चाहिँ यत्तिकै हिँडिराखेका छौँ होइन, प्रभुलाई पाएको छैनौँ, यत्तिकै यसरी हिँडिरहेका छौँ। अब प्रभु येशूमा गयौँ भने हामी ख्रिस्टसँग जिउने, ख्रिस्टसँग गाडिने, ख्रिस्टसँग बढी उठ्ने बप्तिस्मा लिएर हामीले गरिसक्यौँ। वचन, ख्रिस्टका वचन ममा छ अब, र ख्रिस्टसँग मेरो सङ्गति छ, ख्रिस्टसँग म कनेक्सनमा छु भने त्यो ख्रिस्टसँग भएको अधिकार पनि मसँग हुन्छ। अब त्यो अधिकार मसँग भएको भएन त, म प्रभुमा भएको कारण। अब शैतान र शैतानका कामहरू हट येशूको नाममा हटाइदिन्छु। तर विश्वासीहरू त्यो प्रभुमा नभएको कारणले, उता प्रभुको साइडमा नभएको कारणले मरेको सापले पुच्छर यसो हल्लायो भने गरेर चिच्याए जस्तो गरेर चिच्याइहाल्छ, डराइहाल्छ। जबकि शैतानले हामीलाई केही गर्नै सक्दैन यदि हामी प्रभुमाथि दह्रो छौँ। हामीले त्यो बुझ्नुपर्छ। सानो कुरा हो, तर यो कुरोले हामीलाई प्रभुमा बलियो हुनुपर्छ भन्ने कुरा सिकाउँछ। अनि येशूले विश्वासीहरूलाई अन्धकारको शक्तिमाथि विजय दिनुभएको छ। ल हेर्नुहोस्, अघि मैले भनेको छु, अन्धकारका शक्तिहरूमाथि सबैमाथि हामीले विजय प्राप्त गरेका छौँ। येशूले आफ्नो अधिकार चर्चलाई हस्तान्तरण गर्नुभयो, मण्डलीलाई दिएको छ। तपाईँ र म मण्डली हो, हामीले चाहिँ आज यी अधिकारहरू प्रयोग गर्न सक्छौँ। आज त्यही अधिकार हामी विश्वासीलाई दिएको छ ताकि मानिस र पृथ्वीका सबै जातिहरूमा परमेश्वरको राज्य फैलाउँदै जाओस् भनेर भनेको छ। अनि प्रभुले त्यो भन्नु पनि भयो, जाओ भनेर भन्नुभयो, चेला बनाओ, सुसमाचार सुनाओ, चेला बनाओ, बप्तिस्मा देऊ भनेर भन्नुभयो। त्यो भनेको कारण चाहिँ त्यो सरी त्यो भनेको कसैले सुनेर आज्ञाकारी भएको कारणले हामीले सुसमाचार सुनेर आज हामी आयौँ। नभए हामी प्रभुको समयमा हिँडेका पनि थिएनौँ, प्रभु भएका ठाउँमा हामी गएका थिएनौँ त, थाहा पनि थिएन नि हामीलाई। कसैले त्यो आज्ञाकारी हुन्छ नि त प्रभु भनेर झोला बोकेर हिँडेको कारणले आज हामी यहाँसम्म आइपुग्यौँ। हेर्नुहोस् त, आज हामी यहाँ भएका छौँ। अब म अझै एउटा मात्र भन्छु, नयाँ करारका विश्वासीहरूले येशूले गर्नुभएका जस्ता धेरै कामहरू गरे। जस्तै त्यतिखेर विश्वासीहरू तिनीहरूले रोगी र बिरामीलाई निको पार्ने अधिकार पाए। अहिले पनि हामीले पाएका छौँ। हामीले प्रार्थना गर्न छोड्नु हुँदैन। हामीले हुँदैन होला निको भनेर डरले गर्दैनौँ। तिनीहरूले मृतहरूलाई बिउताउने अधिकार पाए, प्रेरितको पुस्तकमा छ त्यो 9 अध्यायमा। अनि तिनीहरूले दुष्ट आत्मामाथि अधिकार पाए। दुष्ट आत्मा कति निस्के निस्के त्यो हामीहरूले पनि प्रार्थना गरेर निस्किराखेकै छ होइन। तिनीहरूले सुसमाचार सुनाउने अधिकार पाए ताकि मानिसहरू येशूमा आउन्। हामीले त्यो सुसमाचार सुनाउने अधिकार पाएको छ र हामी सुनाउँछौँ। हामीले अहिले पनि त्यो सुसमाचार सुनाउने काम गरिराख्नुपर्छ। धेरैचोटि हामीले त्यो गरेको हुँदैन। तपाईँ हाम्रो काम गर्ने ठाउँमा कति मान्छेहरू छन्, तिनीहरूलाई हामीले सुसमाचार सुनाउनु भेट्यो कि खाली हाल्ने पनि होइन, त्यो इरिटेट पनि गर्नु हुँदैन कि। तर भन्न खोजेको चाहिँ कस्तो भने आफ्नो परिवारहरू, आफन्तहरू हामीले त्यो सुसमाचार सुनाउन छोड्नु चाहिँ हुँदैन। सुसमाचार सुनाउन चाहिँ कन्टिन्यू गर्नुपर्छ। र हामी एउटा युद्धमा छौँ। अब आत्मिक युद्धका हतियारहरू हामी अर्को हप्ता हेर्नेछौँ, तर आत्मिक युद्धमा हामी छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक पल हामीले गलत छान्ने कि सही छान्ने त्यो हाम्रो हातमा छ। तपाईँले के छान्नुहुन्छ त्यो तपाईँको हातमा छ। हरेकपल्ट परमेश्वरलाई पहिलो प्राथमिकता दिने कि संसारलाई पहिलो प्राथमिकता दिने यो तपाईँको हातमा छ। तपाईँले केलाई प्राथमिकता दिनुहुन्छ त्यो हामीले हातमा छ। त्यसले गर्दाखेरि हामी एउटा युद्धमा छौँ। जहिले पनि हाम्रो ब्याटल फिल्ड चाहिँ माइन्ड हो, यहाँ हो हाम्रो माइन्ड हो। सोचाइमा अनेक कुराहरू आइराखेको हुन्छ, कहिले नेगेटिभ कुरा आउँछ, कहिले प्रभुप्रति विश्वास कम आउँछ, कहिले हामीलाई परमेश्वरप्रति ध्यानै आउँदैन, घन्टौँसम्म पनि परमेश्वरको नामै आउँदैन हामीलाई। कति दिन हामीले बाइबलको कुराहरू आउँदैन हाम्रो दिमागमा, कतिचोटि कति दिन बितेको हुन्छ बाइबल पढ्नुपर्छ भन्ने दिमागमै आउँदैन। कतिजनाले बाइबल खोलेकै हुँदैन महिनौसम्म, कतिले हप्तौँसम्म, कसैले कति दिनसम्म। त्यो यी हाम्रो त्यो दिमागमा त्यो आइराखेको हुँदैन। दिमागमा अरू अरू कुराहरू आउने होइन, म त भ्याउँदिनँ, काम गर्छु, गलेको हुन्छु भन्ने हामीले सोच्छौँ। ल गलेको हुन्छ, काम गर्छ, अरू सबै कुरा चाहिँ गर्न भ्याउँछ। फेरि सबै कुरा गर्ने चाहिँ उसँग समय हुन्छ, तर उसले चाहिँ परमेश्वरसँग एकछिन बसेर प्रार्थना गर्ने समय चाहिँ निकाल्दैन। हो, त्यो चाहिँ एउटा युद्धमा हार्दै जाँदैछ। अनि त्यो व्यक्तिलाई चाहिँ बिस्तारै चर्चमा, परमेश्वरमा, परमेश्वरको कुरामा इन्ट्रेस्ट कम हुन्छ। हो, यहाँनिर हामीले अलिकति काम गर्नुपर्छ। फेरि यहाँ अमेरिकाको स्थिति नै त्यस्तै छ कि यहाँको स्थिति नै यसरी बाँधेको छ कि त्यो गर्न बाँधेर त्यो गर्ने ठाउँमा पुर्याइदिन्छ। त्यसैले गर्दा हामी आत्मिकी युद्धमा छौँ। हामीले यहाँबाट प्रभुको कुरालाई हराउनु हुँदैन माइन्डबाट, त्यहाँ जित्नुपर्छ भनेको। आउनुहोस् हामी सबैजना आफ्नो शिरलाई नमाउँ। Hallelujah. Thank you Lord, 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 thank you Lord. सबैजना मुख खोलेर तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ होइन? तपाईँलाई युद्धमा छु जस्तो लाग्छ भने तपाईँले आफूलाई प्रार्थना गरेर प्रभुसँग भन्नुहोस्, प्रभु म युद्धमा जित्न चाहन्छु, तपाईँको साइडमा म हुन चाहन्छु, ओ प्रभु तपाईँमा हुन चाहन्छु प्रभु।
सबै कति बजीखेर सकिन्छ यो बर्थडेको सबै गरेर? भयो। म त काममा लाग्नु काममा जानु पऱ्यो चाहिँ। किन?
हामी सबैजना प्रार्थना गरौँ।
होलिडे छैन पैसा।
प्रभु येशू, हामी प्रार्थना गर्छौँ आजको दिन विशेष गरिकन हामी प्रार्थना गर्छौँ हाम्रो अवस्थामा हामी युद्धमा छौँ, आत्मिकी लडाइँमा छौँ, आत्मिकी अवस्थामा छौँ।
ग्यास नबोकेर साथीलाई आएर हाल्नु लगाएर यहाँको आउनु
त्यो आत्मिकी अवस्थामा हामी संसारका कुरामा होइन, आत्मिकी अवस्थामा संसारतिर होइन, तर तपाईँ येशूतिर हुन चाहन्छौँ, तपाईँ येशूतिर आफूलाई फोकस गर्न चाहन्छौँ।
काममै छोडे जस्तो लाग्यो। ड्राइभिङ गर्छु नि त म पनि। अनि के के इनर्जी ड्रिङ्क किन्दै हेरेँ मैले, ठक्कै साइडमा राखेको जस्तो पनि लागिरहेको छ क्या।
प्रभु येशू हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो माइन्डमा काम गर्नुहोस्, हाम्रो विचारमा, हाम्रो सोचाइमा काम गर्नुहोस्, तपाईँतिर खिच्नुहोस्, तपाईँतिर भकाउनलाई, तपाईँतिर तिर्खाउनलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु।
केटाहरूलाई कल गरेर कहाँ छन् केटाहरू, अघि कलर फालेर गइसकेछ।
हामी प्रार्थना गर्दछौँ प्रभु
अनि एकै तालमा आउँदा हुँदैन?
हजुर,
एकै तालमा आउँदा हुँदैन अन्त?
येशू, हामी कन्टिन्यू तपाईँसँग प्रार्थना गरिराखेका छौँ प्रभु।
सकेर जानु भन्नु, ढिलो हुन्छ।
हाम्रो यो आत्मिक युद्धमा हामीलाई जित्ने मौका दिनुहोस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ, अन्धकारका शक्तिले हामीलाई तान्छ
मेन रोड डन ओपन गर, मेन रोड डन हुन्छ क्या 6 बजीदेखि उता।
अँ।
तपाईँतिर, दुष्टले तपाईँतिर तान्छ, संसारले तपाईँतिर तान्छ, संसारले तपाईँतिर डोर्याउँछ, संसारका कुराले बिस्तारै तपाईँतिर लाग्छ।
भोलिसम्म पर्खिनु कस्तो ल्याङ्थेँ होला हौ।
तर प्रभु येशू तपाईँले खिच्नुहोस्, पवित्र आत्मा तपाईँतिर खिच्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हालेलुया। प्रभु कतिजनालाई यो अवस्थाहरूमा आएको छ भने येशूको नाउँमा प्रार्थना गर्दछौँ आज यो दिन। प्रभु आज यो दिन येशूको नाममा दाबी गर्दछौँ। हरेक व्यक्तिलाई, हरेकले येशूको नाउँमा आफैले आफूलाई क्लिन गर्नुपर्दछ। येशूको नाउँमा आफैले आफूलाई स्ट्यान्ड, तपाईँ ख्रीष्टमा स्ट्यान्ड गर्छु भनेर एउटा समर्पण गर्नुपर्दछ। प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु यो युद्ध शरीरको, मासुको, रगतको होइन, यो एकदमै ठुलो आत्मिक युद्ध हो। प्रभु यो युद्धमा तपाईँ ख्रीष्ट येशूमा विजय हुने शक्ति हामीलाई दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई, तपाईँले युद्ध जित्नु भएको छ अनि हामीलाई तपाईँले जित्नपट्टि लगाउनु भएको छ। तर कतिचोटि हामी नै भड्केर जान्छौँ, हामी नै बेवास्ता गरेर गएका हुन्छौँ। प्रभु तपाईँले खिच्नुहोस्, प्रभु तपाईँतिर तान्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हालेलुया। प्रभु धन्यवाद छ तपाईँलाई प्रभु, धन्यवाद छ तपाईँलाई प्रभु, किनभने तपाईँले हामीलाई त्यो अधिकार दिनुभएको छ, त्यो युद्ध जितिदिनु भएको छ। धन्यवाद छ तपाईँलाई येशू प्रभुको नाउँमा। हुन्छ, हामी सबैजना खडा हुनेछौँ आफ्नो ठाउँमा अनि हामी प्रभुको प्रार्थना गाउनेछौँ। हुन्छ, सबैजना हात उचालेर प्रभुको प्रार्थना गाउनेछौँ।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। 2:30 हुँदैछ भर्खर। 3:30, 3:40मा त सक्नु हुँदैन होला। सक्नुहुन्छ?
परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति हामीमा सदा सर्वदा होस्। आमेन।
आमेन।
सबैलाई जय मसीह। सबैजना बसिदिनुहोस्।
जय मसीह।
अनि खै त्यो दुईटा नानीहरूलाई बोलाएर ल्याउँ त, बर्थडे बोय र बर्थडे गर्ललाई।
कहाँ हो?
अझै कार्यक्रम छ यहाँ, सकिएको छैन। अनि यहाँ के आएको एमसिसी अफर, मिसन अफरिङ यहाँ भेटी छ, तपाईँले नबिर्सिनुहोस् भनेर यो स्लाइड सोले पनि बेला बेला देखाइराखेको छ, त्यो हामीले बिर्सिनु हुँदैन। अनि प्रार्थनाको विषय, मिनोरा र करुणाको लागि पनि हामी प्रार्थना गर्छौँ। उनीहरू भोलि नेपाल जाँदैछन्, त्यसको लागि पनि।
मिसन अफरिङ भन्दा के होला? कसरी? मिसन अफरिङ भन्दा।